नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा तपाईहरूलाई विशेष गरी यदि तपाईँ विदेशतिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने तपाईको लागि यो एकदमै सुखद खबर हो। यदि तपाईँ विदेशमा बस्नुभएको छ भने तपाईहरूको लागि नेपाल धितोपत्र बोर्डले 10% आइपिओ आरक्षणमा छुट्याएको छ। यसको बारेमा मैले अब तपाईहरूका लागि यस भिडियोमा चर्चा गर्नेछु। र शेयर बजारमा पनि आरक्षणकै बिगबिगी भएको अवस्था छ। अब सर्वसाधारणले आइपिओ पाउने सम्भावना लगभग सकिएकै हो त भन्ने कुराको पनि तपाईहरूलाई यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईँको शेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। नेपाल सरकारले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीलाई प्राथमिक सेयर आइपिओमा 10% आरक्षण दिने भएको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले विदेशमा काम गर्न गएका नेपालीहरूलाई साधारण सेयरमा आरक्षण दिने सम्बन्धमा बनेको नियमावलीमा पारित गरेको हो। यस सम्बन्धमा सोमबार धितोपत्र बोर्डले संशोधित नियमावली पनि जारी गरिसकेको छ। यो सँगै अब वैदेशिक रोजगारीमा गएकाहरूले पनि आइपिओ 10% कोटा अनिवार्य रूपमा छुट्याउनु पर्ने भएको छ। यसरी विभिन्न क्षेत्र र संस्थालाई सेयरमा आरक्षण प्रदान गर्न थालेपछि सर्वसाधारणलाई भने अब आइपिओ पर्ने सम्भावना झनै न्यून हुँदै गएको छ। पछिल्लो समय विभिन्न कम्पनीहरूले निष्कासन गरेको साधारण सेयरमा मागभन्दा अत्यधिक बढी मात्रामा आवेदन पर्ने गरेको छ र लगानीकर्ताहरूको सङ्ख्या वात्तै बढेपछि धेरैलाई आइपिओ पाउने सम्भावना लगभग समाप्त भए जस्तै भएको छ र लगानीकर्ताले 10 किता सेयर पाउन पनि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। हाल कुनै पनि कम्पनीले सर्वसाधारणलाई जारी गरेको सेयरमध्ये सामूहिक लगानी कोषलाई 5% र सम्बद्ध कम्पनीका कर्मचारीहरूलाई बढीमा 5% अनिवार्य रूपमा छुट्याउनु पर्छ र यससँगै जलविद्युत र औद्योगिक क्षेत्र तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने कम्पनीहरूले पनि प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 10% सेयर छुट्याउनु पर्ने कानुनी व्यवस्था रहेको छ। अब विदेशमा रोजगारीको लागि गएका नेपालीहरूले पनि 10% हिस्सा पाउने भएपछि आम सर्वसाधारणले त्यही 10 किता पनि सेयर मुस्किलले हात पार्नेछन्। यता बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ जारी गर्ने कम्पनीले पनि सोही अनुसार सेयर छुट्याउनु पर्ने हुन्छ। तर बुक बिल्डिङ विधिको सेयरमा भने न्यूनतम 50 किता बाँडफाँड गर्ने व्यवस्था गरिएको छ र न्यूनतम 50 किता सेयर बाँडफाँड गर्दा सेयर पाउने सर्वसाधारण लगानीकर्ताको सङ्ख्या झनै घट्ने निश्चित छ। त्यसो भए आरक्षण किन त? अब हामीले यसको बारेमा चर्चा गरौँ। सरकारले मुलुकमा अधिकतम रेमिटेन्स भित्राउनका लागि आरक्षणको व्यवस्था गरेको हो। हुन्डी लगायत विभिन्न अवैध माध्यमबाट पैसा भित्रिने तर बढेकोले यसलाई रोक्न सरकारले यस्तो कदम चालेको हो। आर्थिक वर्ष 2079-80 को बजेटमा पनि वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई आइपिओमा 10% सेयर छुट्याउने घोषणा गरिएको थियो। रेमिटेन्सले मुलुक चलेको हुँदा वैदेशिक रोजगारीमा गएका श्रमिकलाई आइपिओ आरक्षण दिनु धेरै राम्रो र प्रशंसनीय भएको कुराहरू धेरैले बताउने गर्छन् र विदेशमा रहेकोले लगानी गर्न पाउनुपर्छ, देशमा रेमिटेन्स भित्रिन्छ, उनीहरूको पैसा पुँजी बजारमा आउँछ, बजारका जानकारहरू संस्थागत लगानीकर्तालाई बजार भित्र्याउन सहुलियत दिनुपर्ने कुरामा जोड दिन्छन्। तर बजारको विकास र विस्तारमा संस्थागत लगानीकर्ताको ठूलो भूमिका हुने कुरा उठिरहँदा म्युचुअल फन्डहरूले पाएको 5% सेयर भने सोझा लगानीकर्तालाई महँगोमा बेच्ने बाटो मात्र बनेको भन्दै कतिपय म्युचुअल फन्डहरूलाई दिएको आरक्षण भने हटाउनु पर्ने माग पनि उठाउँदै आएका छन्। हाल घट्दो बजारमा म्युचुअल फन्डहरूको भूमिका खासै केही देखिएको छैन। आइपिओमा प्राप्त गरेको सेयर महँगोमा बेचेर बाहिरिने गरेको आरोप पनि म्युचुअल फन्डहरू माथि लाग्ने गरेको छ। बजार सुधार र स्थिरता कायम गर्न भूमिका खेल्नुपर्ने म्युचुअल फन्डहरू व्यवहारमा भने कति प्रतिशत त्यस्ता देखिएका छैनन्। बजार विकासका भूमिका खेल्छन् भनेर सरकारले म्युचुअल फन्डलाई आइपिओ आरक्षण र कर छुट लगायतका सुविधा दिएको हो, तर लगानीकर्ताहरूले भने यी फन्डहरूबाट अहिलेसम्म खासै सकारात्मक अनुभव गर्न पाएका छैनन्। लकडाउनको समय 1100 बिन्दु आसपासमा रहेको नेप्से सूचक सर्वसाधारण लगानीकर्ताको सहभागिता बढेकोले नै 3200 बिन्दुसम्म पुग्न सफल भएको हो। त्यसपछि डिमान्ड खाता खोल्ने र आइपिओ भर्नेहरूको सङ्ख्यामा पनि तीव्र वृद्धि भएको थियो। 25 लाखभन्दा धेरैले आइपिओ भर्ने गरेको तथ्याङ्क रहेको छ, तर अहिले सो सङ्ख्यामा केही गिरावट आएको पनि हामीले देख्न सक्छौँ। बारम्बार आस्पा शुल्क मात्रै काट्ने तर सेयर नपर्ने हुँदा केहीले आइपिओमा आवेदन दिन छाडेका हुन्। प्राथमिक सेयर सर्वसाधारणलाई दोस्रो बजारमा भित्राउने माध्यम पनि बन्ने गर्छ र हाल नेपालमा 53 लाखभन्दा बढी डिमान्ड खाताहरू रहेका छन्।
मलेसिया लगायत खाडी मुलुकमा मात्र वैदेशिक रोजगारीमा गएको नेपालीको सङ्ख्या 35 लाखभन्दा धेरै रहेको छ। र अहिले सरकारले एउटा पोलिसी पास गरेको छ, तपाईँ यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँका लागि सरकारले 10% कोटा आरक्षण रूपमा आइपिओ खुलाउनु पर्ने कम्पनीहरूलाई व्यवस्था गरेको छ। अब आउने कम्पनीहरूले 10% वैदेशिक रोजगारमा गएकाहरूलाई पनि छुट्टै कोटा खुलाउनेछ। त्यसको लागि तपाईँहरूले विदेशमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले अहिले भइरहेको बचत खातालाई रेमिटेन्स बचत खातामा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो अनलाइनबाट पनि गर्न सकिन्छ र तपाईँहरूले रेमिटेन्स पठाउने खातालाई रेमिटेन्स बचत खातामा तपाईँले अहिले कन्भर्ट गरिदिनु भयो भने तपाईँले जुनसुकै देशबाट पनि वैदेशिक रोजगारमा गएका नेपालीहरूले कोटा मार्फत आइपिओ भर्न पाउनेछन्। यसरी आइपिओ आउने भएको कारणले गर्दा धेरैले पाउने पनि सम्भावना उति नै हुन्छ, किन भन्दा वैदेशिक रोजगारमा गएका सबैको पहुँच आइपिओमा नहुन पनि सक्छ। जतिको पहुँच छ तिनीहरूले आइपिओ हात पार्ने देखिन्छ। र यसलाई अब लकिङ पिरियड कति राख्ने भन्ने कुराहरू त बाहिर खासै आइरहेको छैन। र तपाईँहरू यदि वैदेशिक रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ भने तपाईँहरूले एउटा रेमिट खाता अनिवार्य हुनुपर्यो। रेमिट्यान्स खाता, बचत खाता अनिवार्य भइसकेपछि तपाईँहरूले त्यही खाता मार्फत डिम्याटबाट आइपिओ भर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले राम्रोसँग मौकाको फाइदा उठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कलाई सम्पर्क गर्नुहोला र आफ्नो बचत खातालाई रेमिटेन्स बचत खातामा कन्भर्ट गर्नुहोला। त्यो अनलाइन पनि गर्ने व्यवस्था छ कतिपय ब्याङ्कहरूमा। एनआइसी एसिया ब्याङ्कमा हेर्ने हो भने अनलाइनबाट नि मिल्छ आइटच प्रयोग गरेर। अरू ब्याङ्कहरूमा पनि अवस्था के छ त्यो बुझ्नुभयो भने तपाईँहरूले वैदेशिक कोटामा आइपिओ खुलाएको आइपिओ पनि तपाईँहरूले तत्काल भर्न पाउनुहुनेछ। र नेपाल धितोपत्र बोर्डको अनुसार अब आउने आइपिओ नै वैदेशिक रोजगारलाई कोटा खुलाएर आउनेछ भन्ने कुरा छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले आफ्नो ब्याङ्कमा राम्रोसँग बुझ्नुभयो भने सबैभन्दा उपयुक्त हुन्छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।